मलाई साँच्चै नै अहिलेको सिचुएसन हेरेर, देशको हालत हेरेर, हुन त म आजकल अलिक बोलिरहेको छैन होइन, बोल्दा बोल्दा अलिकति के बोलिरहने भने जस्तो नि लाग्ने भएर नि हो। एक त बोलेको कुराहरू कहाँ सुनवाई हुने, कसले सुन्ने होइन, सुने पनि त्यो के एउटा कानले सुन्ने अर्कोले उडाउने भने जस्तो भइरहेको भएर खासै बोल्न मन लागिरहेको थिएन। त्यही भएर म आफ्नै पर्सनल लाइफमा अलिकति ऊ भइरहेको थिएँ। तैपनि हरेक ठाउँको परिस्थिति हेर्दाखेरि आफ्नै गाउँठाउँ, वडा, पालिका यताउता होइन, हरेक ठाउँमा अब यसपालि अलिक भिजिट गरियो, हिँडियो डुलियो होइन, सबै कुरा हेरियो। मान्छे भन्छन् होइन, पहिला त गोरेटो बाटो थियो, विकास नभएको हो, बाटो आइसक्यो, अहिले बाटो आइसक्यो, घर घरमा गाडी छ, बाइक छ, विकास नभएको हो भन्ने कुनै कुनै जमात पनि छन् कि। अनि ती मान्छेहरूको कुरा सुनेर मलाई ताजुब लाग्छ क्या, हाँसो उठ्छ क्या। विदिन 10 इयर्स होइन, एउटा राम्रो शासक आउने हो भने, एउटा राम्रो प्रतिनिधि आउने हो भनेदेखि देश यो जसको घरमा बाटो मात्र पुगेको छ, कच्ची बाटो होइन, त्यो बर्खामा हिँड्न लायक पनि हुँदैन। हामी आफै पनि यहीँको त्यही ककनी होइन, जब 20-22 किलोमिटरको बाटोको दूरीमा त होइन, सदरमुकामको दूरीमा त हामी रहेर त हामीले त्यो सुविधा उपभोग गर्न पाएको छैनौँ भनेदेखि थिङ्क होइन, यो विकट विकट ठाउँहरूमा के होला त? हाम्रै नुवाकोटको विकट ठाउँहरू छ। ककनी त म विकटै भन्छु कि, वान एन्ड ओन्ली विकट सदरमुकामले छोएको जिल्ला या गाउँपालिका भन्छ नि होइन, म भन्छु नै होइन। त्यो भएर कहाँ विकास भएको छ, खोइ के छ ककनीमा? ककनीवासीको ककनी बेलकोटगढी यताउताको त्यो रानीपुवा भेगको चतुराले भेग होइन, त्यताको मान्छेलाई होइन, एउटा मान्छे घत्रक्क भइहाल्यो भने यहाँ आउनको लागि 2 घन्टा 3 घन्टा टाइम लाग्छ, एम्बुलेन्स छैन, केही छैन क्या। अनि विकास भयो अरे, ओहो के के नगरेको जस्तो के, काया पलट भएको जस्तो। 10 वर्षमा काया पलट हुन्छ के। कालोपत्रे भएर रोड त्यही अनुसारको हुनु पर्यो, शिक्षाको गुणस्तर त्यही अनुसारको हुनु पर्यो होइन, अनि कम्युनिकेसनमा त्यही अनुसारको हुनु पर्यो, स्वास्थ्यमा त्यही अनुसारको हुनु पर्यो। खै छैन त। तैपनि फुर्ती लागेको छ। मेन चाहिँ यो पार्टीको हुन्छ, पार्टीसँग आबद्ध भएको मान्छेहरू के, त्यो पार्टीसँग आबद्ध भएको मान्छे त्यो सिद्धान्तसँग आबद्ध हुनु पर्यो कि, व्यक्तिसँग आबद्ध हुनु भएन कि। एमाले भनेपछि होइन कम्युनिजम हुन्छ नि, ऊ त्यो कम्युनिजमसम्म त्योसँग चाहिँ रिलेटेड हुनु पऱ्यो कि, त्यसको सिद्धान्त मान्नु पऱ्यो कि, केपी ओलीको सिद्धान्त मान्नु भएन कि, रमेश लेखकको सिद्धान्त मान्नु भएन कि। कङ्ग्रेस भनेपछि होइन कङ्ग्रेसको सिद्धान्त मान्ने हो कि, व्यक्तिलाई मान्नु भएन कि। मेरो भनाइ त्यो हो। तर यस्तो छ देश।